तर अहिले काठमाडौँबाट नाइट चलाएर आउनुभयो हो? तपाईँ एकजना मात्रै हुनुहुन्छ? दुईजना हुनुहुन्छ? पक्का हो? ढाँट्नु भएको होइन?
होइन, एकजना यहीँ झर्नुभयो, एकजना।
एकजना झर्नुभयो होइन? ल, धन्यवाद है। अब अहिले हामीले चाहिँ दुईजना ड्राइभर अनिवार्य रूपमा नाइट गाडीमा राख्ने भनेका छौँ। तपाईँ के हुन्छ भने कुनै पनि मान्छेले 8 घन्टाभन्दा बढी काम गर्नुहुन्न। यो के अरे आइएलओको पनि नियम हो यो। 8 घन्टाभन्दा बढी तपाईँहरूलाई काम गर्न अनिवार्य छैन, जम्मा 8 घन्टा गर्ने एक दिनमा। त्यसकारण चाहिँ तपाईँको गाडीमा चाहिँ दुईजना ड्राइभर अनिवार्य हुनुपर्छ। अनि अर्को के हुन्छ भने तपाईँ रातभरि चलाउँदाखेरि अहिले हामीले गाडीको दुर्घटनालाई हेऱ्यौँ भने नाइट गाडी दुर्घटना चाहिँ तपाईँ रातभरि चलाएर आउँदाखेरि बिहान बिहान पख चाहिँ निदाएर दुर्घटना हुने गरेको छ है। त्यस कारण चाहिँ तपाईँहरूले अनिवार्य दुईवटा ड्राइभर राख्नु होला। त्यो भएन भने हामी फेरि बिचैमा तपाईँको चाहिँ अर्को ड्राइभर नभएसम्म हामी अगाडि जान दिँदैनौँ, रोक्छौँ। त्यस कारण तपाईँहरू झमेलामा पनि पर्नुहुन्छ। त्यस कारण तपाईँ मार्फत हामी सबै चाहिँ यो गाडीको साउजीहरूलाई र तपाईँहरू चालकहरूलाई पनि हामी के अनुरोध गर्छौँ भने त्यो झमेलाबाट बच्नको लागि तपाईँहरू दुईवटा ड्राइभर लिएर अनिवार्य आउनु होला, किनभने हाम्रो ठाउँ ठाउँमा चाहिँ त्यो चेक गर्छ। अनि दोस्रो कुरा चाहिँ तपाईँहरूले अब चाडबाडहरू आछ, दसैँ आछ, तिहार आछ, तिज आछ होइन, यो मान्छेको चाड हो है, चाडमा मान्छे उत्साहित हुन्छ। अब अलि धेरै यात्रुहरू पनि तपाईँको आउँछ, सिटभन्दा बाहिर राख्नुहुन्छ र दुर्घटना भयो भने त्यो एकदमै नराम्रो हुन्छ। चाडबाडको बेला भएको दुर्घटनाले पोहोर साल दसैँको बेलामा मुगुमा दुर्घटना भएर 34 जनाको ज्यान एकै ठाउँमा गएको छ होइन, र बाँकी चाहिँ 8-9 जना मात्रै चाहिँ बाँच्नु भएको छ, हो कि होइन? त्यस्तो किसिमको घटना भयो भने मान्छे त्यहाँनिर म गएँ, जाँदाखेरि मान्छे गाडी चढ्नै डराउने परिस्थिति, गाउँ नै त्यो जिल्लै चाहिँ गाडी चढ्न डराउने परिस्थिति भएको छ। हामीले चाहिँ हाम्रो सार्वजनिक यातायातलाई चाहिँ भरपर्दो, विश्वासिलो बनाउनुपर्छ, किनभने हामी यसैबाट चाहिँ हामीले आम्दानी गरेर हाम्रो केटाकेटी जाने।